घुमीफिरी रुम्जाटार भन्ने नेपाली उखानलाई ठ्याक्कै चरितार्थ गरिदिएका छन् हिक्मत कुमार कार्कीले। अर्थात् पुनः एमाले कोशी प्रदेश संसदीय दलका नेता समेत रहेका हिक्मत कार्की मुख्यमन्त्रीमा आसीन भएका छन्। उनी 7 महिनापछि फेरि मुख्यमन्त्री बनेर कोशी प्रदेशको सत्तामा फर्किएका हुन्। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 बमोजिम बिहिबार कार्कीलाई मुख्यमन्त्री पदमा नियुक्त गरेका छन्। यति मात्रै होइन, प्रदेश सभाको दोस्रो कार्यकालको 16 महिनाका बीचमा कार्की तेस्रो पटक कोशीको मुख्यमन्त्री बन्दै इतिहास समेत रचेका छन्। पहिलो पटक संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार प्रमुख बनेका उनी दोस्रो पटक सोही धाराको उपधारा 3 अनुसार मुख्यमन्त्री बनेका थिए र यस पटक उपधारा 5 अनुसार सत्तामा फर्किन सफल भए। सरकार प्रमुखको जिम्मेवारीमा पुगेका कार्कीले प्रदेश सरकारलाई स्थिर बनाउन प्रयास गर्ने समेत बताएका छन्। मुख्यमन्त्री नियुक्त हुनुअघि प्रदेश प्रमुख समक्ष 52 जना सांसदको शनाखत गराएका उनले मुख्यमन्त्री नियुक्त भएपछि कोशी प्रदेशमा अब छिटो छिटो सरकार बन्ने र ढल्ने क्रम रोकिने समेत दावी गर्न भ्याएका छन्। सकेसम्म सबै दलहरूलाई मिलाएर अघि बढ्ने र वाम सहकार्यलाई विशेष जोड दिने आफ्नो दायित्व रहेको समेत उनले सुनाए। मुख्यमन्त्रीमा नियुक्त भएसँगै शपथ ग्रहण गरेका कार्कीले सानो आकारको मन्त्रीमण्डल समेत बनाएका छन्। जसअनुसार एमालेबाट रामबहादुर राणा मगर र माओवादी केन्द्रबाट गणेश उप्रेती मन्त्री बनेका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार असोज 27मा मुख्यमन्त्री नियुक्त केदार कार्कीले आफूलाई समर्थन गर्ने दलहरूले समर्थन फिर्ता लिएको 30 दिनभित्र पूरा भएको, त्यस अवधिमा मुख्यमन्त्रीले विश्वासको मत नलिएको तथा वैशाख 7मा प्रदेश सभाबाट पारित मुख्यमन्त्री विरुद्धको संकल्प प्रस्तावले उनी अल्पमतमा परेको ठहर गर्दै प्रदेश प्रमुखले नयाँ सरकार बनाउन आह्वान गरेका थिए। बुधबार दिनभरिको दौडधुपपछि प्रदेश प्रमुखले राति 10:30 बजे मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका थिए। प्रदेश प्रमुखको सोही आह्वान अनुसार एमालेका 39 र माओवादी केन्द्रका 13 गरी कुल 52 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा कार्कीले बिहिबार दाबी पेश गरेका थिए। उता कोशीमा मुख्यमन्त्री बन्दै गर्दा सर्वोच्च अदालतमा नयाँ सरकार गठन विरुद्ध रिट दर्ता भएको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सर्वोच्च प्रशासनले दर्ता गरेको हो। रिट निवेदनमा कार्कीले अन्तरिम आदेश मार्फत प्रदेश प्रमुखको आह्वानलाई बदर गर्न माग गर्नुका साथै आफूलाई मुख्यमन्त्रीमा निरन्तरता दिन आग्रह समेत गरेका छन्। यसरी हेर्दा प्रदेश सभाको दोस्रो कार्यकालको अहिलेसम्म कोशीमा 6 सरकार बनिसकेका छन्। तीमध्ये 3वटा सरकारको प्रमुख एमाले नेता कार्कीले नै गरेका छन्। 2079 मक्सिर 4मा सम्पन्न प्रदेश सभाको निर्वाचनमा कुनै पनि दलले बहुमत पुर्याउन नसक्दा पुस 24मा एमाले नेता कार्की नेकपा माओवादी, जनता समाजवादी, राप्रपा लगायतका दलको समर्थनमा मुख्यमन्त्री बनेका थिए। तर माओवादी र जसपाले साथ छाडेपछि उनी पदमुक्त भएका थिए। त्यसपछि असार 21मा काङ्ग्रेस नेता उद्धव थापा मुख्यमन्त्री बनेका थिए। तत्कालीन सभामुख बाबुराम गौतमलाई समर्थनको हस्ताक्षर गर्न लगाएर मुख्यमन्त्री बनेका थापालाई साउन 11मा सर्वोच्च अदालतले पदमुक्त गरिदिएको थियो। त्यसबेला सर्वोच्च अदालतले सभामुखले तटस्थ भूमिका निर्वाह गर्नुपर्ने फैसला गर्दै सभामुखको भूमिकाको लामो व्याख्या गरेको थियो। लगत्तै सभामुख बाबुराम गौतमलाई राजीनामा दिन लगाएर साउन 16मा थापा दोस्रो पटक मुख्यमन्त्री बने। बैठकको अध्यक्षता गरेका मन्सुरीको मतले पनि थापालाई टिकाउन सकेन। भदौ 6मा एमाले फेरि सर्वोच्च अदालत पुग्यो र भदौ 21मा सर्वोच्चले सोही बेहोराको परमादेश गरेपछि कार्की भदौ 22 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। त्यसबेला 70 दिनपछि सरकारको नेतृत्वमा कार्की फर्किएका थिए। गत असोजमा तत्कालीन सत्ता गठबन्धनले माओवादी नेता इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने सहमति गरेपछि उनी सहितका एमाले नेताहरू काङ्ग्रेसमा विद्रोह गरेका केदार कार्कीलाई मुख्यमन्त्री बनाउन सफल भएका थिए। अहिले भने फेरि एमाले नेता कार्कीकै हातमा मुख्यमन्त्री पद आइपुगेको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।